हर्क साम्पाङ भनेको हर्क साम्पाङले दिने, अरू नदिने।
किन मन पर्यो चाहिँ हर्क साम्पाङलाई चाहिँ?
हर्क साम्पाङले दिने। भर्खरको छ। जसरी नै हर्क साम्पाङले नै दिने।
त्यसो त होइन होला मामा, यता यता हुन्न।
बिहा गरौँ पनि भन्छ, बिहा गरौँ पनि भन्छ हर्क। अनि होइन, त्यसरी होइन, बोल्दाखेरि पनि एकदम हो नै गर्छ नै जस्तो लाग्छ के त्यो हर्क साम्पाङले नै गर्छु।
ए अरूले पनि गर्छु भन्छ त नि।
खै अब गर्छु त भन्छ, यत्रो यत्रो वर्ष यत्रो साल खै कसले पनि गरेको छैन।
गर्नुहुन्छ होला नि, नगर्ने त को को छौँ? हामी पनि गर्छौँ,
यसपालि अब हर्क साम्पाङले नै दिने।
हामी पनि गर्छौँ नि, हामी पनि कहाँ गर्नु।
भनेपछि आमाहरूले योपालि मत परिवर्तन गर्दै हुनुहुन्छ। योपालि चाहिँ सधैँ आएको पुरानो दललाई त्याग्दै हुनुहुन्छ।
खै अब।
आफ्नो
ए ल,
मन खुसी हो त्यो।
ए हो।
भने हामीले अझै पनि नबुझेर के गर्ने? अब हामी अझै घन्टी आज नयाँ बनु हाल्न पाइन्छ, जनमत हो, तर भोलि देश कहाँ पुग्छ? मैले भनेको छु, धेरै ठाउँ भनेको छु, स्वच्छ दिमाग, स्वच्छ विचार, इमान्दार र कर्तव्यनिष्ठ उम्मेदवार।
ढाँट्ने नेता चाहिँ भएन, चाहिएन।
तपाईँहरूले यति भए पुग्छ, त्यहाँमा धेरै भन्नु पर्दैन।
अब त्यस्तो नै सबै त्यस्तै भन्छ त।
खोइ अहिलेसम्म त्यस्तो आयो भने त्यस्तोलाई दिने हो
यो यहाँ क्षेत्र नम्बर 5बाट पटक पटक जितेर गएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसम्म रहेका कोही केपी ओली पनि त्यस्तै नै हुन्, बालेन पनि त्यस्तै भनिरहेछन्, माटोबाट उठेका समीर तामाङ पनि त्यस्तै, रञ्जित तामाङ पनि त्यस्तै, युवाहरू छन् फेरि।
होइन, हामीले त्यस्तै भनेका छौँ। तपाईँ भनेको कोही व्यक्ति हामी दोष्दैनौँ। स्वच्छ दिमाग हुनु पर्यो, स्वच्छ विचार हुनु पर्यो, इमान्दार हुनु पर्यो, सबभन्दा बढी कर्तव्यनिष्ठ हुनु पर्यो। यी चार शब्दमा कुन चाहिँ उम्मेदवारले भेट्छ हाम्रो क्याटेगोरीमा, त्यसैलाई हामी भोट हाल्छौँ।
ढाँट्ने चाहिँ हुनु भएन।
त्यस्तै हो दाजु।
त्यस्तै हो, तर मलाई चाहिँ बलाई नै चाहिएको बालेन।
ए
घन्टीले जित्नुपर्छ, घन्टीले जित्छ पनि। अनि कसै यहाँनिर विरोधी छ भने पनि विरोधी छ।
नयाँ कुरो सिधा सिधी घन्टीभन्दा पनि अहिलेको नयाँ जेनेरेसनले चाहिँ केही गर्छ कि भन्ने आशा हो क्या।
नयाँ जेनेरेसनका
गर्छ भन्ने ठोकुवा त छैन, सिधा सिधी कुरो भन्नुपर्दा होइन।
आशा मात्रै हो।
पुरानाको अब धेरै वर्ष हेरियो होइन, अब नयाँले चाहिँ केही गर्छ कि भन्ने आशा हो, भरोसातिर चाहिँ नपरौँ होइन।
समीर तामाङ पनि माटो चुनाव चुनाव नयाँ आछन्।
ऊ पनि ठिक छन्, उसलाई नाइ भन्न मिल्दैन।
होइन, तिनीहरू नराम्रा होइन, राम्रा छन् भाइहरू, सबै उम्मेदवार एक से एक छन्।
एउटा जेनेरेसनको आधारले उहाँलाई त्यो नाइ भन्न मिल्दैन।
अब कसलाई जनताले रुचाउँछन् उसैले चुनाव जित्छ
हेर्नुहोस्, मेरो चाहिँ नजरमा है, आफ्नो आफ्नो
खानु जित्नु उहाँको हो,
होइन। तपाईँ हाम्रोमा त
नजर हुन्छ होइन,
त्यो हो, नाइ भन्ने कुरा
अधिकारको कुरा होइन नि त।
त्यो
हो।
आएन।
होइन। अब हाम्रो हर्कजीको पनि पहिला राम्रो हो, अहिले गएर उहाँको चाहिँ अलिकति कस्तो भने त्यो बोली
यदि होल 1,65,000 मतदाता भए ठाउँमा ती मतदाताले जसलाई रुचाउँछन् त्यसैलाई दिन्छन्। अब पहिलो कुरा त हामी यसलाई भोट हाल्नुपर्छ भनेर भन्न मिल्दैन।
थोप्पै मन पर्यो हो क्या, तर उहाँको अलिकति अहिले बोली चाहिँ अलिकति कस्तो भने कसैलाई घोचपेच
गोप्य मतदान हो, गोप्य मतदान हो, मतदान नराम्रो
होइन, मैले जानेको चाहिँ नि चुनाव गर्न उठ्ने
जस्तो, त्यो राम्रो होइन नि त।
नढाँट्ने नछल्ने तर बोल्नु चाहिँ सिधा बोलिदिने मान्छे हो नि त
मन्त्रीहरू चाहिँ राजीनामा गर्दै यता
बोल्ने तर अलिकति
फेरि।
भोटमा उठ्न चाहिँ यी गतिला होइनन्।
उतार चढाव भइहाल्ने, त्यसलाई चाहिँ अलिक सम्य भयो, ऊ पनि मान्छे योग्य हुन्,
इमान्दार मान्छे हो,
चुनाव पुरा गरेर मात्रै
इमान्दार मान्छे।
भ्रष्टाचार त पिटिकै गरेन नि त।
उठ्नुपर्छ यिनीहरू।
गरेन गरेन त्यसलाई दोष लाउनु पाइँदैन, त्यो कुरो चाहिँ हो।
आफूले थालेको काम छोड्दै अर्कातिर कुद्छ।
उहाँले धरानका लागि गरे हो, अरूले आफ्नो आफ्नो सोच, मेरो हिसाबमा गरेकै हो, गरेकै हो त्यहाँको लागि।
हर्क साम्पाङले गरेकै हो। उहाँको उम्मेदवार यहाँ नयाँ छन्, समीरजी पनि यङ हुनुहुन्छ, यता ताराबाट रञ्जित तामाङ पनि नयाँ यङ जेनेरेसनकै आएका छन्।
त्यही त होइन। अब छन त
होइन, धेरै नयाँ छन् नि त,
नयाँ
थुप्रो छन् होइन।
पुरानो भने त एकजना
धेरै छन्, नयाँ
अब यहाँ
मात्रै हो।
धेरै छन्।
चलेका हुने सम्भावितलाई हेर्ने हो। अब त्यो कता के भने यस्तो खोज्नु पर्नेमा त जित्ने आशै हुँदैन, त्यतातिर नजाउँ होइन, मेरो चाहिँ सोचाइमा। अब जित्ने भनेका यी दुई चारवटा पार्टीको सम्भावना हो कि
यता चाहिँ बा हुनुहुन्छ।
ए
मैले देखेँ त्यति हो,
यो किनभने सबै नयाँ हुन्, कोही पुराना होइन, एकजना पुराना हुन्। ती बाबा पुराना भएकाहरूमध्ये पनि अब अलिकति हेभिएट उम्मेदवार छन् होइन।
कुरो त्यति हो मैले जानेको।
तिनीहरू तीनचोटि प्रधानमन्त्री भएका मान्छेलाई हामीले कमजोर ठान्नु पनि हुँदैन।
हो हो।
अनि तीमाथि भएन उसले गरेको योगदानहरूलाई यहाँको जनताले बिर्सिनु पनि हुँदैन, किनकि यो ठाउँको मान्छेलाई गरेन भनेर हिँड्नु चाहिँ यो वैहात कुरा हो।
गरेन भन्नु पनि भएन, गरेको काम चाहिँ
किनकि यो कालो पत्ते भएको ठाउँ उनकै योगदान हो। किनकि यहाँ उनले गरिदिएको थिएन भने यहाँ अहिलेसम्म हामी खाल्डामा हिँड्नुपर्ने थियो होला र यहाँ बत्ती पनि आउने थिएन होला। यो 48 सालदेखिको लगातारको योगदानको उनको भूमिका हो, केपीजीको।
केपीजीको केपी हो।
केपीलाई हामीले बिर्स्यौँ भने आफूलाई बिर्सेको पनि सम्झिनुपर्छ भोलिका जनताले होइन। तर अहिले आवेगमा आएर गरिरहने भोलिको लागि चाहिँ कुठारघात हुन्छ कि नयाँ हेर्ने सन्दर्भमा हामीले 64मा नयाँ हेऱ्यौँ, तर यहाँ 10 वर्ष केही भएन।
हो हो
नयाँ नयाँ भन्दै हिँड्दाखेरि के भयो नयाँको अर्थ?
हो हो
उपलब्धि हुँदैन नि त। हामीले हेर्नुपर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश पनि हेर्नुपर्छ। अहिले हेर्नुहोस्, हामीलाई अहिले चिनले पनि दबाब दिँदैछ, भारतको मिडियाले पनि हामीलाई हप्काइरहेको छ।
हो त हो
यो हप्काइरहने अवस्थामा हामी कति दिन सहेर बस्ने?
हो
हुनसक्छ कसैले त्यो मिडिया ट्रायल गरेको हुनसक्छ, तर त्यो
तर यो हप्काइराखेको छ
हो
नभइदियोस् कि हाम्रो लागि चाहिँ।
भनेपछि त्यो हप्काउने गरायो चाहिँ कसले त?
हामी सिधै भन्छौँ, हामी नेपाली हौँ, नेपाली भएर बस्छौँ,
मेरो कुरो त्यहाँ हो
हप्काउने चाहिँ कहाँ छ,
जित्नु हारौँ
क्या।
त्यो चाहिँ कहाँ छ, कताबाट आयो?
आफ्नो ठाउँमा छ, तर इमान्दार र कर्तव्यनिष्ठ भएर बसौँ।
खोइ भुटान हाम्रोभन्दा सानो देश छ, त्यसलाई हप्काएको छैन त, काहीँ सीमा पनि मिचेको छैन, केही गरेको पनि छैन।
म अहिलेदेखि भन्दैछु, हामीहरू कर्तव्य के हो त? एउटा उम्मेदवारको कर्तव्य के हो? म बालेनजी नराम्रो भन्दिनँ, उहाँ अहिलेसम्म राजनीतिको 2 कक्षामा पढ्दै हुनुहुन्छ।
भारतले गर्नुपर्ने छैन।
हो हो।
राजनीतिमा कमसेकम 8 देखि एसएलसी
अनि यहाँ चाहिँ
अनुभवी चाहियो नि, अनुभव चाहियो,
अनुभव चाहिन्छ, राजनीतिमा 2 कक्षा पनि हुन्छ।
भन्दा पनि
भूगोल बुझ्नु पर्यो।
अनि उहाँ भनेको काठमाडौँमा भइदिएको अझ राम्रो हुन्थ्यो, झापामा आइदिनु भयो, झापाको अझै वस्तुस्थिति उहाँले बुझिसक्नु भएको छैन।
होइन, अनि
उहाँ अझै बस्नुहोस् 4-5 वर्ष, यहीँ आउनुहोस्, यहीँ लड्नुहोस्, यहीँ भिड्नुहोस् होइन, हामी उहाँलाई भोट हाल्छौँ।
अझै यो झापाको लागि उहाँ सुइटेबल हुनुभएको छैन।
हुनुहुन्न, किनकि किन हुनुहुन्न भने जस्तो रञ्जित भाइ त यहीँको हाम्रो हो, हाम्रा भाइहरूसँग हामीसँग घुलमिल हुनसक्छ भन्दैन।
हो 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 हो
मर्दाको मलामी र बाच्दाको जन्ती भन्ने भनाइ छ नि, हाम्रो हिन्दू संस्कार, हामी नेपालीको परम्परा त्यही छ।
हो
तर हामी दुइटै ठाउँ चुक्यौँ भने त के गर्नु र?
हो।
अनि त्यसैले गर्दा हाम्रा नजिकका हाम्रा भाइ बहिनीहरू हाम्रा साथीभाइ हुन्छन्, त्यसैले कहिले पनि देशको देउता र गाउँको भूत मिल्दैन।
अनि सामाजिक सञ्जालमा त जुन हल्ला छ नि, अब बालेनजी त प्रधानमन्त्री भइसक्यो त फेसबुकमा त।
होइन, हामीले एकचोटि प्रचण्डलाई पनि भित्ते राष्ट्रपति भनेका थियौँ, भित्तामा राष्ट्रपति आइसक्नु भएको थियो, उहाँ आउनुभएको थियो नि, बताततै प्रचण्ड राष्ट्रपति 64 भन्दा अगाडि एकदम राष्ट्रपति उहाँ प्रत्यक्ष कार्यकालीन राष्ट्रपति आइसक्नु भएको थियो, तर उहाँले राष्ट्रपति बन्न सक्नु भएन।
हो।
अब त्यस्तै उहाँ पनि प्रधानमन्त्री बन्दा पनि बन्नुहुन्छ, भोलि कतै बन्नु होला, समय छ, किन भर्खर 35-36 वर्षको युवा भोलि बन्दैन भन्न सकिँदैन, पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ, हतारमा होइन, धैर्य गर्नुपर्छ।
सामाजिक सञ्जालको हल्ला हेर्ने भनेदेखि त तपाईँको बालेनले नै जित्ला जस्तो पनि छ होइन, तर बङ्गलादेशले पनि त्यो कुरा देखाइदिइहाल्यो, हल्लाले त केही पनि नहुँदो रहेछ।
छ अनि भारतमै देखाइदियो, युपीमै देखाइदियो त, जिल्ला पर्छ।
हो, देखाइदियो, जिल्ला पारेको अवस्था छ। भनेपछि जनताले चाहेको परिवर्तन हो, त्यो परिवर्तन चाहिँ अब नयाँमा खोज्नेहरू पनि छन्, उहाँले पनि नयाँ भनिरहनु भएको छ होइन।
छ
त्यो हिसाबले गर्दाखेरि अब कस्ता खालका मान्छेले परिवर्तन गर्छ भन्ने कुरामा चाहिँ अनुभवी मान्छे चाहियो। तपाईँले केपी ओली नै ठिक हो कि जस्तो खालको आशय दिनुभयो क्या?
होइन, यसरी बेठिक त मैले भनेकै छैन। किन बेठिक भनेको छैन भने अझै पनि किनभने यो ठाउँको अधुरा कामहरू बाँकी नै छन् उहाँले गर्नुपर्ने।
अझै पनि उहाँले जित्नुपर्छ भन्ने खालको।
उहाँले हिजो जुन काम सुरु गर्नुभएको छ नि त्यो काम त पुरा गर्नु पर्यो नि त।
हो हो
जस्तो रङ्गशाला उहाँले उद्घाटन गर्नु, शिलान्यास गर्नुभयो, काम पुरा गर्नु भएन।
हो हो
करिडोर सुरु गर्नुभयो, त्यो पुरा गर्नुभएको छैन।
हो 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 हो
त्यो उहाँले नयाँले त गर्दैन आएर, त्यो लथालिङ्ग हुन्छ। रतुवा खोलो बाँध्नु बाँकी नै छ, आधी बाँधिएको छ, आधी बाँध्न बाँकी नै छ, त्यो पुरा गर्नु।
हो
कमल खोलो बाँकी नै छ, बाँच्नु पऱ्यो नि त।
हो
उसले सुरु गरेका काम त, उसले ल्याएको योजनाहरू त उसँग त क्रमशः आइरहन्छ नि त।
फाले मात्रै छ।
किन उनीहरूसँग विदेशी मान्छेहरू, विदेशी दाताहरूसँग हातै मालो छ।
हो हो
किनकि एउटा मान्छे तपाईँ छिमेकीसँग राम्रो छ भने त छिमेकीसँग राम्ररी गइरह्यो भने त्यसले लगानी गरिरहन्छ, छिमेकीलाई हप्कायो भने त आउँदैन।
हो
बालनजीले चाइनाकालाई हप्काइदिनु, उहाँले एउटा पनि कार्यक्रम चिनकोबाट सहयोग लिनु भएन, भोलि यहाँ आउनु पऱ्यो, त्यसै गर्नु भने के गर्ने?
हो हो
हामीलाई चिनको पनि सहयोग चाहिन्छ, भारतको पनि चाहिन्छ, अमेरिकाको चाहिन्छ, विश्वका सबै देशको चाहिन्छ।
सन्की मान्छे चाहिएन,
चाहिएन, चाहिएन, सन्की मान्छे चाहिएन, सबै चाहियो एकदम।
अनुभवी भूगोल बुझेको मान्छे चाहियो।
मान्छे सबैको लागि चाहिन्छ कि हाम्रो लागि सबैको लागि चाहिन्छ, तपाईँको लागि, मेरो लागि, सबैको लागि चाहिन्छ।
त्यो हिसाब हो। ल त्यसो भन्नुहुन्छ त उहाँले त।
होइन, त्यो आफ्नो आफ्नो सोच हो नि त। मैले त अघि भनिसकेँ नि, त्यो त आफ्नो आफ्नो सोच हो।
अनि फेसबुकमा जुन हल्ला छ नि, तपाईँले अब कसले जित्छ जस्तो लाग्छ भन्नुभयो, जित्न त बालेनले जित्ला जस्तो छ होइन, तर बङ्गलादेशमा हेर्नु त बङ्गलादेशमा के हालत भयो,
अब त्यति त त्यो आफ्नो आफ्नो होइन। अब त्यो बङ्गलादेशमा के भयो, चाइनामा के भयो, अमेरिकामा के भयो भन्नेतिर गयो भने त अब हल्ला भन्दा पनि चुनावले हुने
हल्लाले केही नहुँदो रहेछ भन्नु खोजेको मैले।
3 महिना
हो कि।
अँ
भएर
अब त्यहाँ
अब
12 वर्ष
75 लाख
चुनावमा भनेको
पछाडि अगाडिको
प्लस भएको
हो
5जनाको भोट एकातिर हुँदा 15जना एकातिर जस्तो देखिन्छ सुनाइमा, होइन?
क्यान्डिडेटले उम्मेदवार हार्यो, किनकि त्यो त्यस्तोले हुँदो रहेनछ भन्ने बुझ्नु पर्यो हामीले।
अँ
अब हाल्ने बेलामा कतिखेर कसले कहाँ के गर्छ त्यो त्यतिखेर परिणामले देखाउने हो।
अँ अँ तपाईँले त राम्रोसँग बुझ्नुभयो नि त होइन कि?
होइन, मैले बुझेको छु भाइ, मैले राजनीति भनेको धेरै बुझेको छु, धेरै सुनेको छु, धेरै देखेको छु, भोगेको पनि छु।
अँ
यसले गर्दा राजनीतिक भनेको कुरा सजिलोसँग गरिने चिज होइन।
ओलीबालाई हराउनु पनि गाह्रो होला नि त, हिजो 52,000 भन्दा बढी मत ल्याउनु भयो भने
होइन, यसो हुन्छ कि ओलीजीलाई हरायो भने उहाँकै पार्टीकाले हराउँछन्, बाहिरकाले हराउँदैनन्, अरूको दम छैन।
अरूको त्यो दम छैन। अँ
उहाँकै कार्यकर्ताले हराउँछन्, हरायो भने अरूको पार्टीले एकजना दुईजना बाहिर मत जाँदैमा आउँदैन, किनभने अहिले मतदाता बढेका छन्, अब धेरै आउँछन् पनि जान्छन् पनि, किनभने यो जनतामा बढेका छन्।
हो, धेरै बढाएको छैन, आंशिक रूपमा बढाएको छ, केही हजार बढाएको छन्, 6-7 हजार बढाएको छ।
होइन, त्यो
त्यो 6-7 हजार केही पनि होइन,
अँ
हराउने त आफ्नैले हो नि त,
त्यतिमध्ये कति बाहिर पनि जान्छन् नि त।
अँ अँ
अर्काले त होइन। मान्छे अब युरोपबाट आउने होइन, जनता यहीँकै हो, होइन?
अब यो भनिगयो नि 1,65,000मा 1,10,000 हरायो मत झर्ला यहाँ, धेरै झरे,
हो हो हो
अब त्यही
त्यस्तै हो।
सोसल मिडियाको हल्लाले हुनेवाला केही छैन,
जनताले अर्कोतिर भनिदिएपछि त सबै गयो नि।
सोसल मिडिया देखि एउटा
बङ्गलादेशमा केही त्यही देखियो होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो।
जनता त यिनै हुन्,
एज छ, तपाईँ हाम्रो बुढौली
हजुर
आउने त अन्तबाट
एजहरू,
हो
होइन।
बुढाहरूको धेरै जस्तो मत ओलीमा जान्छ।
त्यसो त
र अलिकति भाइ बहिनीहरू अहिले त धेरै बुझ्ने भइसक्यो, जेन्जी भन्ने जेन्जी मात्रै सबै उपद्रो गर्ने जेन्जी मात्रै पनि छैन नि त, जेन्जीभित्र नि बुझ्ने भाइ बहिनीहरू पनि छन् त्यहाँभित्र।
हो हो अँ
मेरै छोरी पनि जेन्जी हो, जो हिजो आन्दोलनमा गएकी थिए, त्यहीँभित्र डन्ठी पनि खाइ फर्केर आए, तर पनि ऊ ओलीलाई भोट हाल्छ, किनकि त्यो जेन्जी भनेर सबै विद्रोहीको रूपमा होइन क्या, उमेरसम्म हो।
अँ अँ तर उमेर समूह हो त्यो त,
तर यो जेन्जी भनेको त्यही भाइ बहिनी पनि भन्छन्, हामीले त आन्दोलन गरेकै थिएन सत्ताको लागि र चुनावको लागि त, हामीले त करप्सनको लागि गरेका थियौँ भनेर तिनै भाइ बहिनीहरू पनि भन्नुहोस्।
हो
अब हामी कसलाई चाहिँ समर्थन गर्ने? ती भाइ बहिनीहरू अहिले पनि त्यहाँ माइतीघरको मण्डलामा बसिरहेका छन् कि हाम्रो चुनाव होइन, होइन हामीलाई चुनाव होइन, करप्सनको अन्त्य हुनुपर्छ भनिराखेका छन्।
आन्दोलन गरिरहेछन्।
अब भोलि के हुन्छ अहिले थाहा पाउन सकिँदैन। हिजो राजावादीहरूको हेरियो क्या दुर्गा प्रसाईको होइन, उसले अब सारा उनी अब चुनावै हुन नदिने खालको माहौल पनि आएको छ त्यहाँदेखि छ।
हो हो
अब भोलि चुनाव हुन्छ हुँदैन त्यो पनि विश्वास गर्न सकिने अवस्था छैन। राज्य यस्तो छ, है। हामी अहिले त्यहाँ हिजो हेर्दाखेरि घन्टीका भाइहरूको त्यो झन्डा च्यातेको, त्यो ब्यानर स्यानर फालिदिएको, राजाबाजीको त्यो उग्र देखाएको हुँदाखेरि हामी त खराबमा पुगिसकेका छौँ, एउटा प्रतिशोधको राजनीतिमा पुगिसकेका छौँ जस्तो लाग्यो मलाई त।
हो हो
किनकि बुझिएको छ कि हामीले अलिअलि बुझ्छौँ, मिडियामा पनि सुन्छौँ, साथीहरूले भन्छन्। म त धेरैजना के अरे दार्शनिकहरूको कुरा सुन्छु, उनीहरू लेखहरू पढ्छु र त्यही अनुसार म त व्याख्या गर्छु। मैले त्यसै आफ्नो मनगढन्ती कुरा भनेको पनि होइन। चिनको लेख फेरेँ सुने, मलाई चित्त दुःख अलिकति नेपालीले होच्याएर लेखेको छ होइन।
हो हो
अब भारतका मिडियाहरूले त बारम्बार भनिरहेका छन्, अब त्यो हामीलाई भनिरहेका छन् भने हामीले अझै पनि नबुझेर के गर्ने?
बालेन भनिरहेको छ। हो
अब हामी अझै घन्टी अथवा नयाँ बनु हाल्न पाइन्छ, जनमत हो, तर भोलि देश कहाँ पुग्छ? अथवा युक्रेन बन्न सक्न सक्छ या इजरायल बन्न सक्छ, के अरे इरान बन्न सक्छ। भोलि एउटाले आर छ्यास्स हानिदिन्छ भन्दैछ। अब दलाई लामाको कारणले गर्दा चिनले नेपाललाई निशानामा राखेको छ है भनेर आइर पनि राखेको छ।
हो
अब त्यो यथार्थ हामी बुझ्दैनौँ होइन, कुटनीतिक कुरा हो ती भनेका, तर पनि यथार्थमा हामी पुरानाकै पक्षमा मेरो चाहिँ माहौल छ है।
हो हो हो
अरूको जे जस्तो भए पनि म आफ्नो व्यक्तिगत रूपमा भन्ने कुरा पुरानालाई नै हो। म जहिले पनि भन्दैछु, भरिसके यो चोटि बुढाको अन्तिमचोटि हो, योभन्दा अब फेरि बुढा उठ्ने बेला पनि छैन,
हिँड्नुभएको भए।
हो हो।
यो अन्तिमचोटि हो। र हिजो जसरी खेदिएको छ त्यो बेइज्जतीपूर्ण छ भने इज्जतसँग सम्मानसँग उसले त्यहाँ स्थापित होस्, त्यो हाम्रो भनाइ हो।